भारतमा विद्यार्थी आन्दोलनले हल्लियो दिल्ली, चौतर्फी दबावमा मोदी सरकार। हो दर्शकवृन्द, भारतको राजधानी नयाँ दिल्लीमा परीक्षा प्रश्नपत्र चुहावट, बेरोजगारी र शिक्षा प्रणालीमा देखिएका कमजोरी विरुद्ध सुरु भएको विद्यार्थी आन्दोलनले राजनीतिक बहसलाई तीव्र बनाएको छ। सामाजिक सञ्जालबाट सुरु भएको असन्तुष्टि अहिले सडक आन्दोलनमा परिणत भएको छ भने यसको प्रभाव संसदसम्म पुगेको छ। सोमबार जन्तर मन्तर क्षेत्रमा हजारौं विद्यार्थी र युवाले प्रदर्शन गरेका थिए। बिहानदेखि प्रदर्शनकारीहरू संसदतर्फ अघि बढ्ने प्रयास गरेपछि सुरक्षाकर्मीले रोकेका थिए। त्यस क्रममा केही स्थानमा तनाव उत्पन्न भएको र भिड नियन्त्रणका लागि प्रहरीले अश्रु ग्यास प्रयोग गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आन्दोलनको नेतृत्व सीजेपीका संस्थापक अभिजित दीपके र सामाजिक अभियन्ता सोनम वाङचुकी पत्नी गीताञ्जली आङ्बोले गरेका थिए। आन्दोलनकारीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा सहित परीक्षा प्रणालीमा व्यापक सुधारको माग गरेका छन्। उता संसदको मनसुन अधिवेशन पनि आन्दोलनको प्रभावबाट अछुतो रहेन। लोकसभा र राज्यसभामा विपक्षी दलहरूले निट परीक्षा प्रश्नपत्र चुहावट तथा अयोध्याको राम मन्दिरमा चढाइएको भेटी चोरी सम्बन्धी विषयमा छलफलको माग गर्दै नाराबाजी गरेका थिए। त्यसपछि दुवै सदनको बैठक पटक पटक स्थगित हुँदै मंगलबारसम्मका लागि सारिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आन्दोलनकारीहरूका अनुसार आन्दोलन अब केवल प्रश्नपत्र चुहावटको विरोधमा मात्रै सीमित छैन। उनीहरूले शिक्षा प्रणालीमा सुधार, युवाको भविष्यको सुरक्षा, सरकारी जवाबदेहिता र सार्वजनिक संस्थाप्रतिको विश्वास पुनः स्थापित गर्नुपर्ने माग राखेका छन्। प्रदर्शनकारीहरूले सरकार परीक्षा प्रणालीमा देखिएका बारम्बारका अनियमितता रोक्न प्रभावकारी हुन नसकेको आरोप लगाएका छन्। उनीहरूले प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारसँग स्पष्ट जवाबदेहिता र सुधारका ठोस कदमको माग गरेका छन्। आन्दोलनको अर्को विशेषता यसको स्वतःस्फूर्त सहभागिता रहेको बताइएको छ। आन्दोलनकारीहरूका अनुसार सुरुवातमा सीजेपीले थालेको अभियान अहिले देशभरका विद्यार्थी तथा रोजगारीको तयारीमा रहेका युवाहरूको साझा आन्दोलनका रूपमा विस्तार भइरहेको छ। उनीहरूले आन्दोलनलाई शान्तिपूर्ण राख्ने प्रयास गरिएको बताउँदै आफ्ना मागलाई कुनै हिंसात्मक वा अन्य राजनीतिक उद्देश्यसँग जोडेर कमजोर पार्ने प्रयास नगर्न आग्रह गरेका छन्। साथै न्यायपालिका, संसद र मुख्यधारका सञ्चार माध्यमहरूबाट आफ्ना गुनासा प्रभावकारी रूपमा सम्बोधन नभएकाले सडक आन्दोलन रोज्नु परेको उनीहरूको भनाइ छ। यसबीच कांग्रेस नेता राहुल गान्धीले प्रधानमन्त्री मोदीलाई युवा विरोधी भएको आरोप लगाउँदै आन्दोलनरत विद्यार्थीहरू आफ्ना अधिकारका लागि संघर्षरत रहेको बताएका छन्। कांग्रेस नेत्री प्रियंका गान्धी, कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे तथा समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव लगायत विपक्षी नेताहरूले पनि विद्यार्थीमाथि भएको प्रहरी कारवाहीको आलोचना गरेका छन्। यता भारतीय जनता पार्टी भाजपा र सरकारका प्रतिनिधिहरूले परीक्षा अनियमितताको विषयलाई सरकारले गम्भीर रूपमा लिएको दावी गरेका छन्। उनीहरूका अनुसार आवश्यक सुधार प्रक्रिया अघि बढाइएको छ र आन्दोलनलाई केही समूहले राजनीतिक रूपमा प्रयोग गर्न खोजिरहेको आरोप लगाएका छन्। विद्यार्थी आन्दोलनले अहिले परीक्षा प्रश्नपत्र चुहावटको मुद्दा भन्दा बाहिर निस्केर शिक्षा, रोजगारी, सुशासन र राजनीतिक जवाफदेहिताको बहसलाई राष्ट्रिय एजेन्डाका रूपमा स्थापित गरेको देखिएको छ। अब सरकारले आन्दोलनप्रति कस्तो प्रतिक्रिया जनाउँछ र आन्दोलन कुन दिशामा अघि बढ्छ भन्ने विषयलाई भारतको राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। एजेन्सीको सहयोगमा तयार पारिएको एक रिपोर्ट।